धरर बरर। हे आमा तिम्रै माया लागेर रुन्छ मन झर्छ आँसु धरर बरर।
झलक्कै बिजुली हुँदा पस्नु पर्छ हेर, झलक्कै बिजुली छ घर, हुँदैन भनिकन नपर्नु है भर। हे आमा तिम्रै माया लागेर रुन्छ मन झर्छ आँसु
धरर बरर। हे आमा तिम्रै माया लागेर रुन्छ मन झर्छ आँसु धरर बरर, झर्छ आँसु धरर बरर। वर्ष नपुगेसम्म
चलचित्रमा पहिला मेसरो नाटक हामी आफैले प्रदर्शन गरेका थियौँ। विभिन्न प्रकारका तालिमहरू लिएर विभिन्न सकारात्मक सिकाइहरू लिन सफल भए जान्न सक्छौँ हामीले।
राइजुमा
आफ्नै घरमा दिदीले विवाह गर्न लाग्नु भएको छ भने, आफ्नै घरमा माग्नै आउनु भएको छ भने अब त्यसलाई सम्झाउने बुझाउने पहिला सुरुमा, अनि यस्तो बिहा नगर्नु, बिहा गर्ने भए पनि आफ्नो उमेर पुरा गर्नु, उमेर पुरा गरिसकेपछि बिहे गर्न सक्नुहुन्छ। तपाईँहरूले 20 वर्ष नपुग्दै विवाह गर्नु ठुलो कुरा हो भन्ने सम्झाउने बुझाउने, अनि यति सम्झाएर बुझाएर मानेनन् भने पनि तिनीहरूलाई अनि 10 वार्डमा फोन गरेर भन्ने कुरा गर्न सकिन्छ।
ओके, ल सर प्लिज हजुरको सक्नुहोस् ल।
तपाईँको गाउँमा वा टोलमा, तपाईँको गाउँमा टोलमा जातीय विरोध भयो भने तपाईँ के गर्नुहुन्छ?
जातीय विरोध भयो भने पहिला सम्झाउँछु, तिनीहरूलाई बुझाउँछु, तर त्यति गर्दा पनि मानेनन् भनेपछि मैले अनि अरू अपहरण नभएका नारीलाई अनि नागरिक अथवा जसलाई पनि मैले के अरे तपाईँहरू सबै हुनुहुन्छ मेरो साथमा, अनि मेरो साथ अनि सहयोग दिन सक्नुहुन्छ, अनि मैले तपाईँहरूलाई आवश्यकता लागि मैले साथ दिन सक्छु। तर यदि मैले सम्झाउँदा पनि मानेनन् भने प्रहरी चौकीमा फोन गर्न सक्छु, अन्य कानुन फोन गर्न सक्छु। मैले त्यति गर्दा पनि अब मसँग भए पनि हातपात गर्न आयो भनेपछि त्यस्तो कुरा मैले प्रहरी तथा फोन गर्न सक्छु।
तपाईँले आफै बालविवाह गरिदिनु भयो के हो?
आफै बालविवाह गरेर मलाई जुन न्याय दिन, जुन काम गर्न सक्नु न्यूनीकरण गर्ने समाप्तै गर्न त सक्दिनँ, अब अहिले हल्का न्यूनीकरण गर्न ल्याउँछु, तर कुनै व्यक्तिले जहाँ रक्सी धुम्रपान लगायतका अनि भाङ धतुरो खाने गर्छन् र तिनीहरूलाई पनि अलिकति न्यूनीकरण गर्न सक्छु, अनि के अरे न्यूनीकरण पनि गर्न सक्छु। जस्तै मान्छे बाल बलात्कार, हिंसा तथा आत्महत्या गर्न बाध्य भएका छन् र ती नागरिकहरूलाई मैले आफैले आफै सम्झाउन सक्छु, तर ती भएका दुर्व्यवहारमाथि मैले फोन गर्न सक्छु, अनेक फोन गर्न सक्छु, तर आफ्नो घर परिवारसँग भनेर जहाँ भनेर पनि मैले फोन गर्न सक्छु, तर समुदायमा पनि भनेर मैले यो कुरा गर्न सक्छु। शिक्षाको तौरमा काम हुन्छ, कोही बालबालिका हितका लागि गर्छ, कोही अन्यायको लागि काम गर्छन्। अन्यायको लागि काम गर्नेका लागि अनि सक्षम बनाएर युवा शक्ति बनाउनका लागि मैले आफूले सम्झाउने बुझाउने छु र अरूसँग पनि सल्लाह लिनेछु। अरूसँग सल्लाह लिएर आफ्नो कुराहरू मनमा लागेका भन्नेछु र अरूबाट पनि सुन्ने गर्नेछु। जस्तै तपाईँले भन्नुभयो नि यो अध्यक्ष भयो भनेपछि म अनि वडाको गाउँपालिकाको अध्यक्ष जस्तै सोध्नुभयो, म पनि हो त्यस्तै हो, जसमा नागरिकहरूले अनि आफूहरूमा भएका डर त्रासको देखाउँदै गरेका कुराहरू डर देखाएर धम्की दिएर अनि अन्यथा कुराहरू महिलामाथिको अनि दुर्व्यवहार लुट्न खोजिरहेका छन्, तिनलाई पनि आफूले देखेका हुन्।
सरस्वतीको भगवतीमाई गाउँपालिकामा।
ल सबैको मुस्कान चाहिँ गजब राम्रो आयो।
यो सबै गर्नुको कारण चाहिँ
म उपस्थित हुन पाउँदा हजुरहरूसमक्ष आत्मीय आशा गर्छु। उपस्थित हुनुभएको छ। म पनि कृपया तपाईँहरूको उपस्थितसँग सहभागिता भएर तपाईँहरूसँग दुई दिनसम्म सँगै अनि कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ। तपाईँहरूको जे जति भाइ बहिनीहरू उपस्थित हुनुभयो, एउटा समिति गठन भयो। योभन्दा पहिलाको समितिको साथीहरू कोही उपस्थित हुनुभयो अनि कोही उपस्थित हुनु सक्नु भएन। त्यो समितिलाई चाहिँ अनि बिचमा विघटन गरेर पुनः नयाँ समिति सङ्गठन गरिएको छ। सम्पूर्ण साथीभाइ बहिनीहरूले हिजोको दिनमा के के काम गर्नुभयो, के कस्ता कामहरू गर्दै आउनुभयो र अहिले चाहिँ नयाँ समिति सङ्गठन।
पनि गऱ्यौँ र त्यसमा 21 सदस्य चाहिँ हाम्रो चाहिँ एउटा समिति पनि बनिसकेको छ र त्यसमा लक्ष्मी थापा चाहिँ अध्यक्ष चाहिँ सर्वसम्मत रूपमा अध्यक्ष चाहिँ चुनिनु भएको छ र यहाँहरू सम्पूर्णमा हार्दिक चाहिँ बधाई तथा आगामी कार्यकालको चाहिँ शुभकामना अथवा सफलताको शुभकामना पनि भन्न चाहन्छु। र हामीले आज पालिका स्तरीय बाल भेला 2082 81 होइन 81-82 का लागि बाल भेला गरेका छौँ र गत साल पनि हामीले बाल भेला गरेर सप्त बुँदे चाहिँ हामीले आफ्ना मागहरू चाहिँ प्रस्तुत गरेका थियौँ र आज हामीले 16 बुँदे चाहिँ घोषणापत्र हामीले पालिकाका अध्यक्षज्यूलाई पनि हामीले हस्तान्तरण गरिसकेका छौँ र यो चाहिँ घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरू हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो शिक्षा शाखा, सामाजिक शाखा, महिला बालबालिका शाखा, पूर्वाधार शाखा लगायत समग्र यस गाउँपालिकाको आर्थिक सामाजिक हित र उन्नतिसँग जोडिएका विषयवस्तुहरू छन् र पक्कै पनि यहाँहरूले जुन छलफल गरेर यहाँ विद्यालयमा भएका समस्याहरू, यहाँको घर परिवार समाजमा देखिएका जुन समस्यालाई समाधान गर्नका लागि यहाँहरूले अपनाउनु पर्ने विभिन्न सुझावहरूलाई समेटेर यहाँले आफ्ना चाहिँ गाउँटोल समाज र विद्यालयमा गर्नुपर्ने कार्यक्रमहरूको बारेमा यहाँले हामीलाई सचेतीकरण गर्नुभएको छ र यो चाहिँ बाल भेलाबाट त्यो खालका प्राथमिकताहरू पनि दर्शाउनु भएको छ र पक्कै पनि यहाँको राखेका जुन खालका मागहरू छन्, जुन खालका यहाँका घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरू छन्, पक्कै पनि हाम्रो चाहिँ गाउँपालिकाबाट हाम्रो चाहिँ विशेष गरेर महिला बालबालिका शाखा, सामाजिक विकास शाखा लगायत सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँहरूले राखेका मागहरू सम्बोधन गर्नका लागि सकेसम्म बजेटले भ्याएसम्म हामीले यस्ता विषयवस्तुहरूमा ध्यान दिएर यहाँहरूका अपेक्षाहरू, यहाँका मागहरू सम्बोधन हुने म अपेक्षा पनि म व्यक्त गर्न चाहन्छु। र यहाँहरूले 2 दिनसम्म यहाँ बसेर हिजो पुनर्गठन र आज बाल भेला गरेर यहाँहरूको आफ्नो व्यक्तित्व विकास, क्षमता विकास, यहाँका समस्या, यहाँका अवसरहरू, यहाँ हजुरहरूमा भएको जुन ज्ञान सिप क्षमता छ त्यो पनि देखाउनु भएको छ। यहाँको व्यक्तित्व विकासदेखि लगेर नेतृत्व विकाससम्म यस्ता कार्यक्रमहरूले यहाँको क्षमता विकास गर्नेछ र आगामी दिनमा पनि यहाँहरूको चाहिँ जुन भूमिका।
अब यहाँ अर्को रहेछ यो विद्यालयमा घेरबार गरी सुरक्षित विद्यालय निर्माण भन्ने छ। यो विद्यालय घेरबार प्रयास विद्यालयहरूमा हामीले माविहरूमा त करिब करिब गरिसकेका छौँ त्यहाँ। अब बाँकी रहेका विद्यालयहरू अहिले घेरबारमा छन्। सकेसम्म हामी यहाँको अवधिभर घेरबार गर्ने जमर्को गरेका छौँ। यो टोल टोलमा स्वास्थ्य चौकी भनेको छ। स्वास्थ्य चौकी टोल टोलमा त अब सम्भावना हुँदैन, एउटा वार्डमा एउटा स्वास्थ्य केन्द्र बनाएको छ। र अब हामी अलिकति दुर्गम भएको ठाउँमा स्वास्थ्य चौकीको साथसाथै यो खोप केन्द्रहरूको विस्तार गर्न लागेको छ। खोप केन्द्रहरूको ससाना चाहिँ एक दुई कोठाको खोप केन्द्र बनाएर स्वास्थ्य सम्बन्धी अलिकति सुविधा दिन सकिन्छ कि भन्ने तर्खरमा छौँ। अब यहाँ एउटा क्या शौचालयको कुरा आएको छ। विद्यालयमा शौचालय भएको एउटा दुईटा विद्यालय मात्रै छ है नभएको। यो कसरी आयो? शौचालय नभएको विद्यालय कहीँ छ? प्रयोगमा आएको छैन। अलिकति बिग्रेका शौचालयहरू हामीले दुई तिनवटा विद्यालय हामी अर्को वर्ष बनाउँदैछौँ। शौचालय नभएको विद्यालय छैन, बरु शौचालयको प्रयोग भएको छैन। यो प्रयोग गर्ने कुराको त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले यहाँ सल्लाह गर्नु है, कसरी प्रयोग गर्ने भन्ने कुरा। नत्र शौचालय विहीन विद्यालय छैन, कहीँ बिग्रियो भत्किएको ठाउँ थियो नयाँ बनाइराखेका छौँ हामीले। अब यो सेनिटरी प्याड भन्ने छ नि, यो प्रशस्तै छ विद्यालयमा पठाएको छौँ हामी, त्यहाँ सम्पर्क गर्ने। हाम्रो त गत सालमा त बढी भएर यहाँ हामीले फाइदा गर्ने, यो वर्ष पनि हामीले प्रत्येक विद्यालयमा त्यो सङ्ख्याहरू प्रशस्तै मात्रामा विद्यालय पठाइदिएको छ। त्यहाँ गएर भन्नु पऱ्यो सेनिटरी प्याडको समस्या छैन। अब त्यो प्रयोग नगरेर हो भने त्यहाँ विद्यालयको शिक्षकहरूले जानकारी नभयो कि त्यहाँ सेनिटरी प्याडको समस्या छैन त्यहाँ जति पनि छ त्यहाँ। अर्को प्रहरी सेवाको विस्तार भनेको छ।
प्रहरी सेवाको विस्तार भनेको गृह मन्त्रालय हो, हामीले चौकीलाई इलाका प्रहरी बनाइदियो भन्ने हो। तर यहाँ अब त्यो माथि सुनवाई भएको छैन। अब हाम्रो पहुँचबाट सम्भव अलिक कमै हुन्छ। अब मध्य पहाडी राजमार्गमा हाम्रो लोहरीमा एउटा सानो पोस्ट, बेस्त्रामा एउटा सुवेरा भएको कारणले करिब करिब 10-15 किलोमिटरको दूरीमा भएको कारणले अर्को के आयो भने यहाँ पुल र बाटोको विस्तार भनेको छ। झोलिङ्गे पुलहरू प्रायः सबै बनिसकेको भएको छ, दसैँ तिहारमा निर्णय होला। सम्भवतः अब मोटरेबल पुल भनेको हामीलाई चाहिने भनेको यो चिपिन जाने पुल बाहेक अरू सबै पुलहरू पक्की पुल बनाएर झोलिङ्गे पुल बनाएको छ। कहीँ कहीँ त्यस्तो छ, कहीँ छ हाम्रो आँखाले नदेखेको, हाम्रा जनप्रतिनिधिले नदेखेको, हाम्रा कर्मचारीले देखेको छ भने त्यो टाइममा खबर गऱ्यो भने हामी ती पुल बनाइदिन्छौँ। त्यसपछि यो आयो लैङ्गिक हिंसा, बाल श्रम, बाल हिंसा र अन्य सकारात्मक समाज निर्माण गर्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने यी कार्यक्रम हाम्रो चलेको छ। अब आर्थिक वर्षमा हामी त्यही केही कार्यक्रम गर्छौँ। अब अर्को आयो विद्यालय नर्स कार्यक्रमको प्रभावकारी यो हाम्रो पालिकामा लागू भएको छैन, सरकारी कार्यक्रम रहेछ। हामीले आफूले सिङ्गलले गर्ने रहन्छ। यो बिस्तारै बिस्तारै हाम्रो पालो कहिले आउँछ, यो के पाइलट प्रोजेक्टमा जस्तो कुन कुन जिल्ला कुन कुन विद्यालयमा गरेको छ कि दैलेखमा छ कि सर? दैलेखमा छैन होला,
मैले कता विज्ञापन हेरेको थिएँ सर, मैले कुन पालिका हो मलाई याद भएन।
होला कतै होला, कोही परे होला, हाम्रो परेको छैन। अब त्यो हाम्रो कहिले आउँछ पालो त्यो बेलामा चाहिँ प्रस्तुत गर्नुला। त्यसपछि आयो विभिन्न सार्वजनिक निर्माणहरूमा निर्माण र शौचालय निर्माण गरिदिनु पर्यो, खानेपानीको धारा बनाइदिनु पर्यो भनेको छ। सार्वजनिक स्थलहरूमा खानेपानीका धाराहरू त धेरै बनाइयो तर सफल भएन। अब घर धारा बनाउने भन्ने छ। अब यो अब सार्वजनिक भन्दा पनि व्यक्तिगत धारा बन्छ। विद्यालय नर्स है चौतारा भयो। त्यसपछि गएर यो तालिमको व्यवस्था भन्ने छ। तालिम केही तालिम चलिराखेको छ सरहरूलाई है। शिक्षक तालिम अलि हामीले पालिकाले सकेसम्म गरिराखेका छौँ। अब सबै विषयका सबै तालिम गर्ने त हामीलाई सम्भव हुँदैन। अब प्रदेश सरकारले पनि अहिले शिक्षक तालिम केन्द्रलाई अलि व्यवस्थित गर्ने भन्ने कुरा छ। अस्ति मात्रै म त्यहाँ सामाजिक विकास मन्त्रालय गएको थिएँ। यो अलि यो 10-12 वर्षपछि शिक्षकको तालिममा कमी भयो भनेर अहिले केही कार्यक्रम आउँछ भन्ने छ। अब प्रदेशले त्यो तालिमको आयोजना गर्यो भने हामीले थप के गर्नुपर्छ हामी गर्छौँ। अब यहाँ चाहिँ रोजगारीका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भनेको छ। रोजगारी भनेको हामीले प्रधानमन्त्री रोजगारी छँदैछ, मुख्यमन्त्री रोजगार छँदैछ, श्रम रोजगार ब्याङ्कको स्थापना गरेर 210 जनालाई हामीले रोजगार दिइराखेका छौँ। त्योभन्दा अरू योजनाहरू कुनै ठेक्कापट्टाबाट चलेका योजनाबाट काम दिइराखेका छ। अब रोजगारीका विशेष गरी कृषि क्षेत्र हो। अब यसमा हेरौँ तैपनि अर्को स्तर उन्नति भनेको छ। बहु स्तर 4मा हाम्रो भनेकै छ, 5 र 6 को पनि बाटो ठेगाना लेख्ने यो पनि बनिएको छ। 7 को र 1 को स्तर उन्नति गर्नुपर्ने छ। यसको लागि हामी प्रयास छ। र अरू ससाना सडकहरू हामी अब ग्रेभलिङसम्म गर्ने पनि हामीसँग हैसियत छैन। धेरै उनीहरू बाटाहरू धेरै छन्, हामीसँग स्रोत साधन कम छ। अलिअलि सफा सफा गर्ने त होला, तर अब अलि पिचै गर्ने कुरा अलिक पहुँचभन्दा बाहिर हुन्छ, स्थानीय तहले गर्न सक्दैन। अब प्रदेश सङ्घको सरकारले कतै सहयोग गर्यो भने ती हुन्छन् बिस्तारै। जति मैले 10 वर्ष भनेको कुरो भइहाल्ला, 10 वर्षसम्म ग्रेभलसम्म होला केही बाटाहरू। अब यहाँ आयो मदिराजन्य पदार्थको लागि यो मुक्त गर्नु पर्यो भने अब मदिराको दैलेख जिल्लामा एउटा अनौठो किस्सा छ भन्नु। यो 41-42 सालतिर दैलेख जिल्लामा मदिरा निषेधी गर्नु पर्यो भने राजनीतिक त्यो बेला गर्दा ठुलो आन्दोलन जुलुस गरे, सम्भव भएन। भगवती माईमा एउटा हाम्रो देशताको समूह थियो, हामीले 60-61 सालतिर पुरै मदिरा नियन्त्रण गर्न भने 6 महिनापछि नसकेर छोड्यौँ। यसभन्दा पहिला कार्यपालिकाको बैठकले भगवती माईमा मदिरा बिक्री गर्न खान दिने भन्यो, एक वर्षमा लगेको थियो। लास्टमा निर्णय गर्ने जतिले पनि चुटुको छ र नियन्त्रण गर्न गाह्रो छ, अलिकति कानुनी समस्या पनि छ।
हजुर। हजुर।
कम्पनी चाहिँ हामीले बन्द गर्न नसक्ने, त्यो उताबाट आउने के हो त्यो कर तिरेर आउने मदिरा सरकारले।
हजुर।
महिला तथा बालबालिका एकाइ प्रमुख हाम्रो सरस्वती म्याम, हाम्रो कारितास सोसेक नेपाल लगायत हाम्रो वर्ल्ड भिजनका सम्पूर्ण टिम, अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूमा भगवतीमाई गाउँपालिकाको तर्फबाट तपाईहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2 दिनसम्म हजुरहरूले एकदम रोचकतामूलक कुराहरू सिक्नु भएको छ, तपाईँहरूले अधिकारका कुरा सिक्नु भएको छ।
बालकले गर्नुपर्ने भूमिकाको बारेमा सिक्नु भएको छ र तपाईँहरूको कर्तव्यको बारेमा सिक्नु भएको छ, एउटा सकारात्मक सोचको बारेमा सिक्नु भएको छ, तपाईँको दिमाग परिवर्तनको बारेमा सिक्नु भएको छ भन्ने कुरा मैले महसुस गरेको छु। म यहाँ नभए पनि एउटा बालक कलिलो मुना हो। बालकको जिम्मेवारी एकदम ठुलो छ। घरमा आमाको भनेको मान्नुपर्छ, सहलका आमालाई सघाउनुपर्छ, बाबुको आदेश मान्नुपर्छ, त्यो पनि एउटा घरायसी काम अन्तर्गत पर्छ। र अर्को कुरा, एउटा भविष्य बनाउने सुन्दर जिम्मेवारी तपाईँको हातमा छ र एउटा सुन्दर भविष्य बोकेको बालक अथवा सुन्दर भविष्य बोकेको एउटा बच्चा, त्यो भविष्यको भोलि एउटा कर्णधार हो। त्यो भविष्यको कर्णधारको सोच चाहिँ एकदम सकारात्मक हुन जरुरी छ। सकारात्मक सोच भएन भने कहिले पनि मान्छेले प्रगति गर्न सक्दैन, कहिले उन्नति गर्न सक्दैन र सोचेको कुरा एकैछिनमा बिर्सिन सक्छ। र तपाईँहरूले पटक पटक आज पुनर्गठन भएको रहेछ। गत एक वर्ष एक साल अगाडि